राप्रपा, रासोपा, माओवादी, एमाले, काङ्ग्रेस होइन। ओम हर्क सम्पाङ्गाय नमः। ओम सम्पूर्ण मित्र गणाय नमः। साथीहरू, म तपाईहरुलाई के आह्वान गर्न चाहन्छु भने मेरो मनमा उठेको कुरा बारम्बार मैले भन्ने गर्छु। मेरो मनमा उठेको कुरा म जहिले पनि बोल्छु, अरू धेरै कुरामा म त्यति ध्यान दिन्न। म के भन्न चाहन्छु भने हर्क साम्पाङजीका 5-7 वटा महावाक्यहरू छन्। ती महावाक्यहरू कुनै पनि भण्डारीले आजसम्म भनेको छैन, कुनै पनि भट्टराईले भनेको छैन, कुनै पनि शाहहरूले भनेका थिएनन्, कुनै पनि कोइरालाहरूले भनेका थिएनन्, कुनै पनि थापाहरूले भनेका थिएनन्। हर्क साम्पाङजीको ती महावाक्य त्यस्ता छन्। हाम्रो दुश्मन राप्रपा, रासोपा, माओवादी, एमाले, काङ्ग्रेस होइन, किनभने उनीहरू हाम्रै दाजुभाइ, दिदीबहिनी, काका, बडाबाउ, बुवा, आमा हुनुहुन्छ। हाम्रो प्रतिस्पर्धा चीन र भारतसँग हुनेछ विकासको सम्बन्धमा। उनीहरूले 14-15 घण्टा काम गरे भने हामीले 17-18 घण्टा काम गर्नुपर्छ, ताल परे 24 घण्टा काम गर्नुपर्छ। पश्चिममा यदि सीमा मेचिन्छ भने पूर्वबाट ढुङ्गा लगेर पर्खाल खडा गर्नुपर्छ। मेरो काम रोपिदिने हो, खान्छ कसले, जोसुकैले खाओस्, मलाई त्यस कुराको मतलब छैन। किरा फट्याङ्ग्राले पनि खान पाउनुपर्छ, जन्तु जनावरले पनि खान पाउनुपर्छ। ऋण काटेर देश बनाउँछु भन्नु छिमेकीसँग ऋण लिएर मासु भात खान्छु भन्नु जस्तो हो। ऋण काटेर देश विकास गर्ने कुराको म विरोधी हो। यस्ता हैन महावाक्य जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोउला, आवश्यकता परे देशको लागि ज्यान पनि दिउँला र अर्को जुनी पाए भने कामना छ यही देशमा जन्म होस्, यही माटोमा जन्म होस्। म नगर प्रमुख मात्रै फगत बन्न आएको होइन, म राजनीति र नेताको परिभाषा नै परिवर्तन गर्न आएको हो। यो कुराहरू जब जब एकदम विभिन्न किसिमका यो विवादहरू आउँछन् नि, अचानक विवाद सतहमा एकदम छताछुल्लो हुन्छ, हामीले यो मूल मन्त्रहरू कहिल्यै बिर्सिनुहुन्न। त्यो मूल मन्त्र राम्रो सम्झिने बित्तिकै सबै कुरा छर्लङ्ग हुन्छ। छर्लङ्ग के हुन्छ भने विवाद आउँछ, आएपछि हर्कजीले के बोल्नुहुन्छ अब यो विवादको सम्बन्धमा हामीले पर्खेर बस्नुपर्छ कि। विरोधीहरूले बोल्छन्, धेरै कुरा बोल्छन्, धेरै कुराहरू सही हो, एकदमै एकदमै सही हो जस्तो लाग्छ के। कतिपय कुरा वास्तवमै सही नै हुन्छन् उनीहरूले भनेको कुराहरू। यसो सुन्दाखेरि विधिको विधि, नियम कानुन कता कता हाम्रो यो छ, यस्तो छ, यस्तो छ, थुप्रै कुरा उनीहरूले गरेका हुन्छन्। राम्ररी सुन्नुभयो भने एकदम सही लाग्छ कि यो त कुरा सही हो भन्ने लाग्छ। तर हर्कजीको महावाक्य कहिले पनि नबिर्सिनु। म राजनीति र नेताको परिभाषा नै फेर्न आएको व्यक्ति हो, हैन? अझ उहाँले केही गर्दै भइरहेको हुन्छ जुन तपाईहरूलाई तत्काल थाहा हुँदैन। अनि हर्कजीले जब आएर भन्नुहुन्छ एउटा एउटा कुरा केलाएर पत्रकार सम्मेलन गरेर अथवा अरू कुनै तरिकाले, अनि सबै कुरा छर्लङ्ग थाहा हुन्छ कि तपाईँ हामीलाई धेरै कुराहरू अब थाहा छैन वास्तवमा भन्नुहुन्छ भने। अब नेताहरूले जे पाए त्यही बोल्दै हिँड्ने कुरा त आएन, उनीहरूले यस्तो छ उस्तो छ, विधि सिधि नियम कानुन यताउति संविधान कुरा त गर्नै पर्ने हुन्छ, गर्छन् नै। तर त्यहाँभित्र थुप्रै तर लुकेको हुन्छ कि, तर ठुलो, एकदम ठुलो तर लुकेको हुन्छ। हर्कजी त्यो तरलाई चिरफार गर्दै हुनुहुन्छ विभिन्न तरिकाले। उहाँको एक तिर दुई निशाना होइन, एक तिर दशौं निशाना हुन सक्छ कि। उहाँकोले चलाएको तीरले अड्डा, अदालत, अख्तियार, यो नैतिकता विभिन्न कुरालाई राम्रोसँगले प्रहार गरेको हुन्छ। एकैपल्ट उहाँले धेरै कुरा छताछुल्ल पारेर हामी समक्ष उहाँले ल्याउँदै हुन्छ र यस्तो डरसँगले उहाँ लड्दै हुनुहुन्छ। यहाँभन्दा पहिला कहिल्यै सुनिएको थिएन, देखिएको थिएन, जानिएको थिएन, कसैले हामीलाई भनेका थिएनन्, त्यो त्यस्तो हुँदैछ। अब यो पछिल्लोपल्ट यो डोर हाजिरी भन्ने कुरा रहेछ, मलाई त थाहा थिएन।
धेरै साथीहरूलाई पक्कै पनि उहाँहरूलाई पनि थाहा थिएन होला। डोर हाजिरको कुरा आयो, त्यो हुँदो रहेछ होइन। पहिला उपभोक्ता समिति गठन हुँदो रहेछ, त्यहाँ चाहिँ फेरि डोर हाजिरी हुँदो रहेछ। त्यो उपभोक्ता समिति गठन गर्दाखेरि पनि त्यही टोल टिएलओका अध्यक्षहरूको त्यहाँ सहभागिता हुँदो रहेछ, वडा अध्यक्ष पनि त्यहाँ सहभागिता हुँदो रहेछ। यी विभिन्न कुराहरू हुँदो रहेछन्। हर्कजीले यत्तिकै हावा किसिमले काम गरेको त थाहा भएन अहिले पछिल्लो पल्टको यो उदाहरणले। तर केही साथीहरूलाई चाहिँ अन्यलता यो के हो भन्ने अचानक उहाँहरूलाई अब खुल्दुली छटपटी यस्तो त नहुनुपर्ने हो हर्कजीबाट भन्ने कुरा हुन गयो हालको घटनाले गर्दाखेरि। सम्पूर्ण साथीहरूलाई त म यही आह्वान गर्छु, कृपया कोही पनि त्यसरी नछटपटिनु होला। हर्कजीमाथि पुरा पुर विश्वास गर्नुहोस्, पुरा पुरा आस्था राख्नुहोस्। हर्कजीले एउटा यस्तो काम गर्दै हुन्छ जुन तपाईँ हामीले अहिलेसम्म सोचेको थिएन, हामीले यस्तो चाहिँ भइदिए हुन्थ्यो यो भन्ने कुरासम्म पनि सोचेको थिएन होला कि त्यो स्तरको काम उहाँले गर्दै हुन्छ। उहाँले यस्तो खन्दै हुन्छ, यस्तो नराम्रोसँगले खनेर छताछुल्ल पार्दै हुन्छ नेपाली समाजमा भित्र भित्र दबेका कुहिएर बसेका कुराहरू जति पनि छन् नि, त्यो व्यथितिहरू, अन्यायहरू होइन, वास्तवमा के हो, देश कसरी चलिरहेको छ, नेताले के गर्दैछन्, कसरी बोल्दैछन्, उही कानुनलाई कसरी उनीहरूले चाहिँ खेलवाड गरिरहेका छन्, यी सम्पूर्ण कुराको यस्तो नराम्रोसँगले उहाँ चाहिँ खनेर छताचुल्ल बाहिर यस्तो छताचुल्ल पार्दै नै हुन्छ। तपाईँ हामीले अहिलेसम्म चाहिँ सोच्दै नसोचेको अकल्पनीय कुराहरू हुन गएको छ नेपालको सम्बन्धमा। त्यस्तो गर्दै हुन्छ। त्यो नगरिकन नेपाल बन्ने भन्ने सम्भावना नै छैन। त्यस कारणले हर्कजीले मजासँगले गर्दै हुन्छ र उहाँलाई निश्चित रूपमा थाहा छ एक न एक दिन यो यस्तो हुन्छ र यसको मैले प्रतिरक्षा यसरी गर्नुपर्छ, मसँग यस्तो तयारी हुनुपर्छ भन्ने सबै कुरा उहाँलाई राम्रोसँग थाहा छ। खेलाडीमाथि पनि खेलाडी हर्कजीले बारम्बार बारम्बार उहाँले प्रमाणित गरिदिनु भएको छ कि। र त उहाँले भन्नुहुन्छ, अस्तिको पत्रकार सम्मेलनमा भन्नु भएन, जेल हाल्यो भने यस्तो भयो भने मुद्दा लाग्यो भने मलाई होइन मुद्दा उनीहरूलाई लाग्छ, किन उनीहरूले दस्तखत गरेका त, मलाई होइन उनीहरूलाई अख्तियार समाज छ, किन उनीहरूले दस्तखत गरेका त, पहिला गर्ने अब अहिले चाहिँ नगर्ने भएन। विभिन्न उहाँले उदाहरण दिनुभयो। तपाईँ हामीलाई थाहा छैन होइन, तपाईँ हामीलाई सबैको थाहा छैन कि यो कुरा बाहिर आएको छ। बाहिर आइकन पनि सबै कुरा हामीले हेरेका छौँ, हेर्न भ्याएका छैनौँ, बुझ्न भ्याएका छैनौँ। हामीले हेर्न भ्याए पनि बुझ्न भ्याए पनि हामीमा स्मरण पनि छैन। त्यस कारणले अब यो डोर हाजिरीको सम्बन्धमा केही साथीहरूले मलाई पनि मेसेज गर्नुभयो के हो कसो हो भनेर। यस्ता कतिपय कुराहरूमा सम्पूर्ण साथीहरूलाई म फेरि पनि के आह्वान गर्छु, के अनुरोध गर्दछु भने कृपया तपाईँहरू तुरुन्तै तुरुन्तै नछटपटिनु होला, धैर्यता एकदमै धैर्य धारण गर्नुहोला। हर्कजीले जे गर्दै हुन्छ त्यो सम्पूर्ण विपक्षी दलको चाहिँ उनीहरूको चाहिँ बाजा बजाउँदै हुन्छ कि उहाँले बाजा बजाउँदैछ। त्यहाँ चाहिँ कुनै एउटा मात्रै दल होइन, एउटा मात्रै सङ्गठन होइन, सबै त्यहाँ मिलेका छन्, सबै मिलेका छन्, सबै मिलेर हर्कजीमाथि प्रहार गर्छन्। तर उनीहरूले सकिरहेका छैनन् कि, र उनीहरूले हर सम्भव प्रयास गर्छन्। त्यहाँ यतिखेर काङ्ग्रेस पनि, काङ्ग्रेस एमाले एमाले सबै नै मिलेको देखिन्छ, सबै नै, र हर्कजी एकातिर र पनि सकिरहेका छैनन् कि। प्रमुख कारण 84 भयो, हेर्नुहोस् 84 यिनीहरूको बिजोग हुँदैछ, एकदम बिजोग हुँदैछ। हर्कजीले सङ्गठन खडा गर्दै हुनुहुन्छ, उहाँले अब टोली खडा गर्दै हुनुहुन्छ, यता सहर पस्नुभएको छ, सहरमा जहाँ चाहिँ काम भइरहेको छ होइन, 17 लाखको काम 7 लाखमा, 25 लाखको काम 10 लाखमा, त्यस्तो कामहरू भएछ। मान्छेहरू चकित परिरहेछन् कि, धरानवासीहरू छक्क परिरहेछन्, बाफ्रे यस्तो काम हुन सक्दो रहेछ त हाम्रा यी जनप्रतिनिधिहरूले अहिलेसम्म के हेरेर बसेका भन्ने निश्चित रूपमा भित्रभित्र त्यो गरेर बसिरहेको छ। अनि अब उनीहरू के गर्नु के नगर्नु भएको छ कि उनीहरूकै वडामा उनीहरूकै ठाउँमा हर्कजीले सिधै गएर काम गर्दै हुन्छ र काम गरेर देखाउँदै हुन्छ। त यहाँभन्दा पहिला यिनीहरूले के हेरी बसेका भन्ने प्रश्न त उठ्छ, उठ्छ नि होइन। त्यसै कारणले अब साथीहरूलाई म फेरि पनि भन्छु, फेरि पनि भन्छु, दोहोऱ्याएर भन्छु, तेह्र्याएर भन्छु, चौर्याएर भन्छु, कृपया यस्ता कुनै पनि विवादमा तपाईँहरू पटक्कै नछटपटिनुहोस् र आफ्नो तर्फबाट तुरुन्तै केही पोस्ट गरि नहाल्नुहोस्, पर्खिनुहोस्, धैर्य धारण गर्नुहोस् होइन। एउटा समय आउँछ हर्कजीले सबै कुरा प्रष्ट पार्नुहुन्छ होइन, यो मैले भन्न चाहेँ। अनि अब केही साथीहरूले केही कुरा अनि यसै म के पनि भन्न चाहन्छु भने यता हर्कजी र हर्कजीको टोलीलाई पनि मेरो एउटा के अनुरोध छ भने यदि हुन सक्छ भने कुनै एउटा व्यक्ति हामीहरू तोकौँ जसले यस्ता सबै कुराको चाहिँ एउटा जवाफ दियोस्।
जब जब यस्ता कुरा निस्किन्छन् विवादका, अनि कुनै एउटा व्यक्तिले त्यसको जिम्मेवारी लियोस् र उसले हामीलाई खबर गरोस् ताकि हामीहरू पर्खेर बस्न सकौँ। त्यो व्यक्तिबाट चाहिँ आएको छैन एउटा आधिकारिक सूचना। जबसम्म त्यो व्यक्तिबाट आधिकारिक सूचना आउँदैन हामीले पर्खेर बस्नुपर्छ भनेर हामीलाई पनि होस् कि त्यस्तो यदि हुन सक्छ, सम्भव छ भने त्यो गरौँ भन्ने मेरो अनुरोध हो। हवस् ल, नमस्कार, सेवा सेवारो, ओम हर्काय नमः।